तपाईहरुलाई देखाउनको लागि भिडियो लिँदैछु। ओहो, तिमी चाहिँ पहिला पहिला जान लाग्यो, ल ठिक छ। अनि पशुपतिमा आज साँझको सन्ध्याकालीन आरती हेर्न आइपुगेका छौँ। अब तपाईहरुलाई चाहिँ खिचेर देखाउने छौँ। आज चाहिँ नि पानी, अब आज पानी पर्या भएर अलि शीतलै छ।
हिँड्दाखेरि हल्लिएको थाहा पाउनुहुन्न।
आरती परिवारको तर्फबाट सभक्तिपूर्वक अभिवादन गर्दछु। श्री आराध्य देव भगवान श्री पशुपतिनाथ, आमा गुहेश्वरी, माता गङ्गाको चरण कमलमा कोटी कोटी नमन प्रज्वलित गरिन्छ। प्रकाशको तेजोमय पुञ्जलाई ज्योति भनिन्छ।
अहिले चाहिँ त्यहाँबाट हिँड्दै उता जान मिल्ने बनाएर छ।
ज्ञानको प्रतीक मानिन्छ। शिव नै ज्ञानको प्रतीक हो, शिव नै ज्ञानको प्रतीक हो, शिव नै सर्वात्मक चैतन्य स्वरूप। चैतन्यबाट जीव चैतन्यमा भिन्दै छैन, किनकि दुवै नै चैतन्य स्वरूप हुन्। नेपाली संस्कार, सभ्यता र परम्परामा शिव संस्कृति साधनालाई सफल बनाऊ। राम शिव शिव राम छैन भेद जगतपति जगदीश्वर एउटै रूप हो। माता पिता शिवराम, प्रीति गरी भक्ति गरी भजौँ शिवराम, पल पलमा हाम्रो साथमा।
हर हर महादेव, हर हर महादेव। बाबा पशुपतिनाथ भगवानको, बाबा पशुपतिनाथ भगवानको, बाबा पशुपतिनाथ भगवानको।
पहिला चाहिँ यहाँ तल नि बस्नुहुन्थ्यो, अहिले चाहिँ नि
जय शम्भो, जय श्री पशुपतिनाथ।
श्री पशुपतिनाथ एवं बागमती गङ्गा आरती सेवा समितिको 17औं वार्षिक उत्सवको यस दिव्य अवसरमा
आज चाहिँ नि तल बस्न नदिया रहेछ।
सुसंस्कृति पर्यटन तथा नागरिक भण्डारण मन्त्रालयका मन्त्रीज्यू श्री बद्री पाण्डेज्यूको आगमन भएको छ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला। मन्त्रीज्यूलाई हामी यहाँ स्वागत गर्न
उता यो गुहेश्वरीतिरबाट झर्ने बाटो भयो।
जय शशिशेखर जय भयङ्कर जय अखिलेश्वर जय महादेव। वन्दित दिव्यरूपं मुक्ति च सदा सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। रविरोधपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कजं कुङ्कुम शशि।
भ्याइयो क्या भाइ म एकछिनमा। यहाँ आरती त भइ त राख नि अहिले।
बाबा पशुपतिनाथ भगवानको दिव्य आरती महापर्वको। जटाटविगलज्ज्वलत्प्रवाहपावितस्थले केवलं जलम्बितं भुजङ्गतुङ्गमालिनी डमड्डमड्डमड्डमरुनादमर्दमर्दनि चकार चण्डताण्डवं तनोतु न शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्बनिर्झरी लोलते श्रीवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वल ललाटपट्टपावके किशोर चन्द्रशेखरे रते प्रतिक्षणं मम। बाबा पशुपतिनाथ भगवानको नन्दिनी विलासबन्धु बन्धुरं पुरत्तुरङ्ग सङ्गति प्रमोदमानमालिनी
पानी चाहिँ ठुलो पर्न लाग्छ। म चाहिँ नि यहाँ रोज्दै भए पनि तपाईँहरूलाई देखाउनको लागि भिडियो लिँदैछु।
धन्यवाद। शिवरात्रि, जय शम्भु।
जय शम्भु। पानी परेर मान्छेहरू चाहिँ नि यहाँ ओट लागिरहेछन्, छाता हुनेहरू चाहिँ नि हिँडिरहेछन्, छाता नहुनेहरू चाहिँ नि अब के गर्ने, मन्दिरको छानामुनि ओट लाएर बस्नु भएको छ। भ्लगलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, माया गरिदिनु होला है। यहाँ पानी परिरहेछ आज। अहिले आरती सकाएर हामी फर्किँदैछौँ। बाई।